सबैजनालाई नमस्कार। आज म बफर स्टेटको विषयमा केही कुराकानी गर्नको लागि उपस्थित भएको छु। पछिल्लो समय बालेन सरकारले बफर स्टेटबाट हामी चाहिँ एउटा गतिशील पुलको रूपमा देशलाई लैजाने भन्ने कुरा आएको थियो। त्यो बफर स्टेटको धेरैतिर विरोध पनि भयो। परराष्ट्र मामिला सम्बन्धी जानकारहरूले यसको विरोध गर्नुभएको छ। बफर स्टेट चाहिँ बफर स्टेटकै रूपमा मान्छन्। अब भारत र चीनले नेपाललाई बफर स्टेटकै रूपमा हेरेका छन्। त्यस्तै गरेर बफर स्टेटको रूपमा भुटान पनि पर्छ। र बफर स्टेट भनेको के हो भने दुईवटा शक्तिशाली राष्ट्रबीच कमजोर अस्तित्व भएको देश रहन्छ, त्यो चाहिँ बफर स्टेटको रूपमा रहन्छ। जस्तै यिनीहरूले चाहिँ एक अर्काको ल्यान्डलाई, एक अर्कालाई चाहिँ सेफ जोनमा राख्नको लागि मद्दत गरेको हुन्छ भन्छ। बफर स्टेटको त्यो हो। तर नेपाललाई बफर स्टेट भनिनु चाहिँ मेरो विचारमा पनि अलिकति गलत नै हो कि जस्तो लाग्छ। किनभने नेपाल एक स्वतन्त्र, सार्वभौम, सत्ता सम्पन्न, अखण्ड राष्ट्र हो। हिजो कुनै पनि शक्तिको गुलाम नभएको देश भएकोले गर्दाखेरि यो बफर स्टेट भनिनु उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। बफर स्टेट भन्दा पनि अहिले अब गतिशील पुलको रूपमा यसलाई विकास गर्न सकिन्छ। तर भारत र चीन त्यो मान्न तयार छैन, किनभने बफर स्टेटकै रूपमा लिन्छ शक्तिशाली राष्ट्रले। तर हामीले चाहिँ अब गतिशील पुलको रूपमा काम गर्नुपर्छ। यो सहज चाहिँ छैन छन चाहिँ। र पनि अब बफर स्टेटको विषय चाहिँ कस्तो हो भने दुईवटा शक्तिशाली राष्ट्रहरू बिच चाहिँ रहेको कमजोर एउटा देश होइन, कहिले को हाबी हुने, कहिले को हाबी हुने, तर सन्तुलनमा राख्नुपर्ने जस्तो बुझिन्छ। त्यो भएकोले गर्दाखेरि बफर स्टेट भन्नुभन्दा पनि हामी चाहिँ एउटा गतिशील पुलको रूपमा विकास गरेर देशलाई लिएर जान सकिन्छ। पछिल्लो समय त्यो भनेको ठिकै हो, तर त्यो अस्तित्व चाहिँ भारत र चीनले स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। जस्तै एकले यो सन्तुलित रहन्छ, एकले अर्काको सीमा मिच्न पाउँदैन भनिरहेको छ, तर भारत र चीन यस्तो शक्तिशाली राष्ट्रहरू हुन् जसले लिपुलेक, लिम्पियाधुरा चाहिँ नेपालको हो, नेपालको हुँदाहुँदै पनि उनीहरूले बिना सोधखोज, बिना केही उनीहरूको फाइदाको लागि, व्यापारिक मार्गको लागि प्रयोग गरेका छन् क्या। त्यो दुइटै साझेदारीमा गरेका छन्। किनभने त्यो नेपालले क्लेम गरिरहेको थियो, भारतले क्लेम गरिरहेको थियो, नेपालले हाम्रो जमिन हो भनिरहेको थियो। अब त्यो नेपालमा धेरै आवाज उठिसकेपछि भारतले के गर्यो त चीनसँग सम्झौता गर्यो। चीनले पनि के गर्यो, त्यसलाई चाहिँ सहजै रूपमा लिएर गएको देखिन्छ। त्यो दुईटा चाहिँ उनीहरूले अब बफर स्टेट भएको थियो, यदि बफर स्टेटै मानेको थियो भने पनि एउटाले अर्काको जमिन उपभोग गर्न नपाउने, जस्तै भारतले मिचेमा चाइनाले प्रतिरोध गर्ने, चाइनाले मिचेमा भारतले प्रतिरोध गर्ने भन्ने हुन्थ्यो। तर त्यहाँ चाहिँ के गरेका छन्, दुईजनाले साझेदारी गरेर मिलेर अब व्यापारिक सम्झौता गरेका छन् हिजो अस्ति भर्खरसम्म। उनीहरूले मान्न चाहिँ बफर स्टेटै मान्छन् मान्न चाहिँ, तर हामी चाहिँ कसैको पनि गुलाम नभएकोले गर्दाखेरि बफर स्टेट होइन भन्न हामीलाई सुहाउँछ। भुटान बफर स्टेट हुनसक्छ, किनभने त्यहाँनिर बढी हाबी चाहिँ भारत देखिन्छ भुटानमा। तर नेपालले चाहिँ अहिलेसम्म जति भने पनि सन्तुलित मार्गमै हिँडिरहेको छ। दुईटा देशबिचको सम्बन्धलाई राम्रै तरिकाले लगिरहेको छ। अब त्यसैले गर्दाखेरि बफर स्टेट भनिनु पनि उपयुक्त हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब यो चाहिँ गतिशील पुलको रूपमा काम गर्नुपर्छ। यसले हाम्रो बेग्लै अस्तित्व छ, हाम्रो बेग्लै सार्वभौम सत्ता सम्पन्न देश छ, हिजो कसैको गुलाम नबनेको देश। यो सुगौली सन्धिदेखिकै कुराहरू यता जोडेर आउँछ। तर अहिलेलाई चाहिँ बफर स्टेट राजनीतिक दस्तावेजमा, राष्ट्रकै एउटा राजनीतिक दस्तावेजमा बफर स्टेट भनेर चाहिँ लेख्नु उचित हुन्छ जस्तो मलाई पनि लाग्दैन। त्यो अधीनस्थ जस्तो हुन्छ क्या, बफर स्टेटको मतलब चाहिँ त्यस्तो देखिन्छ। त्यो भएर हामी अधीनस्थ कसैको पनि होइन, न हामीमा भारतको अधीनस्थ हौँ, न हामी चिनको अधीनस्थ हौँ। हामी आफ्नै तरिकाले स्वतन्त्र तरिकाले गएकोले गर्दाखेरि त्यो दस्तावेजबाट हटाइनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। र बालेन सरकारले पक्कै पनि यो बफर स्टेटको विषयलाई चाहिँ हटाएर एउटा गतिशील पुल, जुन अहिले एउटा ठ्याक्कै वर्ड आएन, के ब्रिज भन्छ नि होइन, भाइब्रेन्ट ब्रिज कि के भन्छ हो यो, यसलाई नामाकरण गरेर त्यो दस्तावेजमा त्यो बफर स्टेटलाई हटाउन चाहिँ म पनि आग्रह गर्दछु। तपाईँहरूलाई कस्तो लाग्छ? मैले बुझेको चाहिँ यस्तै हो, तपाईँहरूले बुझेको फरक पनि हुनसक्छ, तपाईँले आफ्नो दृष्टिकोण राख्न सक्नुहुन्छ। हस्, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै विषयवस्तुमा जानकारी दिन आइरहन्छु है त। हस् त,